साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ तपाईहरुकै आफ्नै युट्युब च्यानल मिस्टर बिष्ट युट्युब च्यानलमा। हामी सबै नेपाली क्रिकेट फ्यानहरूको जिज्ञासा के रहेको छ भने के नेपाल अब सुपर एटमा पुग्नका लागि नेपालले कस्ता सम्भावनाहरूसँग नेपालले जुझ्नुपर्नेछ भनेर हामी सबै क्रिकेट फ्यानहरूको जिज्ञासा रहेको छ। यो विषयमा मैले केही बुझेका कुराहरू चाहिँ म दुई तीन शब्दहरू भन्न गइरहेको छु र साथै तपाईहरुले बुझ्नुभएको कुरा पनि कमेन्टमा छोडिदिनु होला। सर्वप्रथम नेपालले पहिलो खेल नेदरल्यान्डसँग खेलेको थियो। सो खेलमा नेपालले 6 विकेटको पराजित सँगै नेपालले हार बिहोरेको थियो। त्यो हार बिहोरेसँगै नेपाललाई एउटा ठुलो झट्का लागिसकेको थियो। साथै नेपालले हिजो जुन 12 मा श्रीलङ्कासँग दोस्रो खेल खेल्ने थियो, तर नेपालको दुर्भाग्य भनौँ सो खेल वर्षाका कारणले रद्द भयो। खेल वर्षाका कारणले रद्द भएसँगै नेपाल र श्रीलङ्काले एक एक पोइन्ट बाँडे। नेपाल र श्रीलङ्काले एक एक खेल बाँडेसँगै नेपालको भने सुपर एटमा पुग्ने यात्रा अझै पनि जीवित छ, तर श्रीलङ्काको भने सुपर एटमा पुग्ने यात्रा यहीँबाट स्वतः ध्वस्त भइसकेको छ। किनकि अब श्रीलङ्काले सुपर एटमा पुग्नका लागि कुनै पनि श्रीलङ्काको चान्सहरू छैन, तर नेपालको भने अझै केही चान्सहरू रहेको छ। नेपालका के के चान्सहरू रहेका छन् भन्दाखेरि अब नेपालको आगामी खेल जुन 15 र जुन 17 मा वेस्ट इन्डिजमा बङ्गलादेश र साउथ अफ्रिकासँग रहेको छ। बङ्गलादेश र साउथ अफ्रिका भनेका क्रिकेटका हस्तीहरू, यिनीहरू भनेको धेरै खतरनाक टोलीहरू हुन्, टेस्ट राष्ट्र टोली। त्यसैमाथि नेपाल एउटा एसोसिएट राष्ट्रले टेस्ट राष्ट्रसँग खेल्नु भनेको त्यो छुट्टै कुरा हो। नेपाललाई त धेरै दबाब त छँदैछ, जित्नका लागि धेरै सङ्घर्ष छँदैछ, तर पनि नेपालका स्टार सन्दीप लामिछाने खेल खेल्नका लागि वेस्ट इन्डिज पुगिसकेका छन् भन्ने खबर आइसकेको छ। यो खबरले पनि, यो कुराले पनि नेपालबाट के पुष्टि हुन सक्छ भने नेपालले आगामी दुई खेल बङ्गलादेश र अफ्रिकालाई हराउन सक्छ भन्ने आश रहेको छ। किनकि नेपालबाट सन्दीप लामिछाने गइसकेका छन्। सन्दीप लामिछाने भनेको धेरै इन्टरनेसनल लिगहरू खेलिसकेका खेलाडी हुन्, उनी धेरै अनुभवी खेलाडी हुन्। अब नेपालले सुपर एटमा पुग्नका लागि कस्ता सम्भावनाहरू छन् भन्दाखेरि नेपालले सुपर एटमा पुग्नका लागि जुन 15 मा साउथ अफ्रिका र जुन 17 मा बङ्गलादेशसँग रहेको खेलमा नेपालले दुईटै खेल जित्नु पर्यो। नेपालले यदि दुईटा खेल जितेर मात्रै हुँदैन, साथै नेपालले दुईटा खेल जितेसँगै नेपालले नेदरल्यान्डको पोइन्ट टेबलमा पनि नेपालले ख्याल गर्नुपर्ने हुन्छ। किनकि पहिलो खेल नेपाललाई 6 विकेटले जितेको नेदरल्यान्ड 2 पोइन्ट्स लिएर अग्रस्थानमा छ भने नेदरल्यान्डको अझै दुई खेल बाँकी रहेको छ। दुई खेलमा यदि नेदरल्यान्डले एउटा खेल मात्रै हार्यो भने नेपालको स्वत पोइन्ट टेबल, नेपालको स्वत सुपर एटमा पुग्नको लागि यात्रा वा ढोका खुल्नेछ। तर त्यससँगै नेदरल्यान्डले एउटा खेल हारेसँगै नेपालले साउथ अफ्रिका र बङ्गलादेशलाई भने जित्नै पर्ने दबाब रहेको छ। अनि मात्रै नेपाल सुपर एटमा क्वालिफाई हुनका लागि सक्षम हुनेछ। हुन त खेल हो, खेलमा हार जित त हुन्छ। हार जित भए पनि नेपाली फ्यानहरूको क्रेज देख्दाखेरि आइसिसीदेखि क्रिकेटका ठुल्ठुला हस्तीहरू समेत दङ्ग परेका छन् कि नेपालमा पनि यति साह्रो क्रिकेटमा क्रेज छ भनेर। हिजो नेपाल र श्रीलङ्काको खेल हुँदाखेरि नेपाली फ्यानहरूले आफ्नो ब्यानरमा एउटा केही शब्दहरू लेखेका थिए। त्यो शब्दहरू के थियो भने यदि नेपालको खेल चन्द्रमामा भए पनि हामी नेपालीहरू चन्द्रमामा खेल हेर्न पुग्नेछौँ, खेल हेर्न पुग्नेछौँ भन्ने हानेका थिए, त्यो लेखेका थिए। ती शब्दहरू एउटा सानो शब्द भए पनि त्यसको ठुलो मार्मिक रहेको छ। किनकि त्यही शब्दहरूले देखाउन सक्छ कि नेपालमा क्रिकेट सम्बन्धी कति क्रेज छ भनेर। नेपालको पहिलो खेल नेदरल्यान्डसँग नेपालले हार बिहोर्दाखेरि पनि नेपाली क्रिकेट फ्यानहरूले खेलाडीहरूलाई कहिले निराश हुन दिएनन् कि त्यो खेल वा नेपाली फ्यानहरू दुःखी भएनन्। हुन त खेल हार्दाखेरि केही आधारमा दुःखी होलान्, तर पनि नेपाल 10 वर्षपछि विश्वकपमा पुगेको थियो।
सो 10 वर्षमा विश्वकपमा पुग्दाखेरि कसैको पनि यो प्रश्न सोधेन कि नेपाल 10 वर्षको अवधिमा किन अरू बेला पनि विश्वकपमा पुग्न सकेन भनेर। किनकि नेपालले सो 10 वर्षको अवधिमा नेपालले विश्वकपमा पुग्नका लागि धेरै सङ्घर्ष गरेको थियो, तर पुग्न नेपाल सकेको थिएन। तर नेपालले 10 वर्षपछि पुनः फेरि विश्वकपमा पाइला टेक्दाखेरि हुन त यो हाम्रो लागि एकदम गौरवको कुरा हो। नेपाल 10 वर्षपछि पुनः विश्वकपमा पुगेको छ। नेपाल भनेको एउटा भर्खर भर्खर क्रिकेटमा उदयमान भएको राष्ट्र हो। त्यसैले पनि नेपाल बिस्तारै बिस्तारै सिकिरहेको छ। नेपालले बिस्तारै नेपाली फ्यान, नेपाली क्रिकेट बिस्तारै ग्रो भइरहेको छ। अब हामी नेपालीहरूलाई सारा संसारले गौतम बुद्ध र सगरमाथाको देश मात्रै भनेर चिन्ने छैनन्, अब हामीलाई क्रिकेटको पनि देश भनेर चिन्नेछन् सारा विश्वले। तपाईहरुको जिज्ञासा के रहेको छ, नेपालले आगामी दुई खेल बङ्गलादेश र साउथ अफ्रिकासँग खेलमा नेपालको कस्तो प्रदर्शन रहला? तपाईहरुको पनि केही जिज्ञासाहरू छ वा तपाईहरुको पनि केही प्रेडिक्सन छ भने कमेन्टमा छोडिदिनु होला। अन्तमा मैले भन्न चाहे कि साथीहरू, अब नेपालको सुपर एटमा पुग्नका लागि यात्रा भनेको वा सम्भावना भनेको नेपालले बङ्गलादेश र साउथ अफ्रिकालाई हराउनै पर्यो। नेपालले बङ्गलादेश र साउथ अफ्रिकालाई हराएसँगै नेपालले नेदरल्यान्डको पोइन्ट टेबलमा पनि ख्याल, नेपालले नेदरल्यान्डको पनि पोइन्ट टेबललाई ख्यालमा राख्नुपर्छ, अनि मात्रै नेपाल सुपर एटमा क्वालिफाई हुन सक्छ। हस्त नमस्कार। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्दैछ? यदि मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब तथा सेयर गरिदिनु होला। हस्त नमस्कार।